ब्यान्डेड किकब्याक गर्दाखेरि चाहिँ हामीले ब्यान्डलाई यसरी यी खुट्टामा राख्छौँ र यसरी बस्छौँ है। सो अगाडिको हातको माथि सोल्डर, निजको माथि हिप हुनु पर्यो र जुन खुट्टाले किक हान्दैनौँ त्यसको चाहिँ ब्यान्डलाई भित्रै राख्दा हुन्छ र जुनले किक हान्न लाग्छ त्यसको ब्यान्ड चाहिँ यसरी नै राख्ने र कन्ट्रोलमा यसरी निजलाई अलिकति भित्र ल्याउने, धेरै च्यापेर नराख्ने किनकि यो लुज भयो भने चाहिँ फुस्किन सक्छ है ब्यान्ड। सो खुट्टालाई सोल्डर डिस्टेन्समै राखेर राख्ने अनि अलिकति निजलाई भित्र ड्राइभ गरेपछि चाहिँ किक, मजाले स्क्विज गर्ने ग्लुट्सलाई, कन्ट्रोलमा भित्र आयो अलिकति अनि फेरि स्क्विज है। यत्तिकै गर्ने हो, एकदमै इजी छ, मजाले ग्लुट्सलाई फिल गर्न सक्नुहुन्छ। तर यो गर्दाखेरि चाहिँ तपाईँलाई किक हान्न नआएर तपाईँलाई यता फिल हुन्छ भने चाहिँ हजुरले दुवै ब्यान्डलाई यसरी भित्र लिएर आएर निजभन्दा अलिकति माथि राख्न सक्नुहुन्छ र जुन खुट्टाले किक हान्दैन त्यसको चाहिँ निजको तल हुन्छ र जुन खुट्टाले किक हान्न लाग्छ त्यो चाहिँ निजभन्दा माथि हुन्छ है। ब्यान्डलाई यसरी राखेपछि चाहिँ के गर्छौँ हामीले, निजलाई बेन्डै राखेर खुट्टालाई यसरी ड्राइभ गर्छौँ। जस्ट स्क्विजिङ your ग्लुट्स, अलिकति तल आयो स्क्विज, यत्तिकै होल्ड अनि फेरि ब्याक अनि फेरि स्क्विज। तपाईँले 5 काउन्ट होल्ड गर्न सक्नुहुन्छ टपमा, 1 2 3 4 5 अनि कन्ट्रोलमा डाउन। यसलाई चाहिँ हामीले बोथ साइड गर्न खोज्नुपर्छ है। 1 2 3 4 5 अनि बिस्तारै डाउन।